दर्शकवृन्द स्वागत छ। यतिखेर हामी सन्दीप लामिछानेको विषयमा कुराकानीहरू गरिरहेका छौँ र उनी वास्तवमा निर्दोष छन् कि भन्ने हिसाबले जुन कुराहरू उठिरहेका छन् यो विषयमा थप विचार र वक्तव्यहरू हामीले राखि नै रहेका छौँ। हुन त दसैँ गयो, तिहार गयो, सन्दीप लामिछाने यतिखेर पनि हिरासतमा छन्। अदालतले म्याद थप गर्दै उनलाई हिरासतमै राख्न अनुमति नेपाल प्रहरीलाई दिइसकेपछि यो विषय अलिकति लम्बिएको छ र उनी कहिले बाहिर आउने हुन् अथवा उनी दोषी हुने हुन् यो विषयमा टुङ्गो लागिसकेको छैन। र अब अदालत खुल्ने बित्तिकै अथवा आगामी सोमबार र मङ्गलबारभित्रमा उनलाई अदालतमा उपस्थित गराइनेछ र उनको भनाइहरू राख्ने अथवा यो विषयमा थप कुराकानीहरू अगाडि बढ्दै जानेछन्। यो बीचमा चाडपर्व पनि परेको थियो र सन्दीप लामिछाने हिरासतमै रहेकोले त्यही नै उनको दिदीबहिनीको हातबाट टीका पनि लगाए, दीपावली हिरासतभित्रै मनाए। एउटा राष्ट्रिय खेलाडी जो अन्तर्राष्ट्रिय रूपमा नाम कमाएका व्यक्तित्व, उनले चाहिँ यसरी हिरासतभित्र आफ्नो खुसीको चाड दीपावली मनाउनु पर्दा एउटा दुःख अवश्य पनि छ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ शेखरजङ रायमाझी, जो राष्ट्रवादी नेता हुनुहुन्छ, राजनीतिक रूपमा आफ्ना विचारहरू व्यक्त गर्दै आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सन्दीप लामिछाने जो यतिखेर बलात्कार आरोपमा हिरासतमा छन्, अन्तर्राष्ट्रिय रूपमा क्रिकेट खेल्न गएका व्यक्ति नेपालमा फर्किने बेलामा चाहिँ एउटा आरोपसहित फर्किए, जसले नेपालको नाम कमाउँछु भनेर गए, उनी साँच्चै नेपालको शिर झुक्ने गरी एउटा आरोप लिएर फर्किए र यतिखेर पनि हिरासतमा छन्।
हजुर,
चाडपर्व लगभग अन्त्य अन्त्यमा छौँ, चाडपर्वको मुखमा पनि उनी हिरासत बाहिर आउन सकेनन् र दुःखको कुरो पनि हो, उनले हिरासतभित्रै टीका लाउनु पनि परेको थियो र अबको सुनवाई पनि जारी छ। के लाग्छ तपाईँलाई, वास्तवमा सन्दीप लामिछानेले यो आफूले गलत गरेकैले यो भोगेको हो अथवा के लाग्छ, अलिकति भनिदिनुहोस् त।
राम्रो प्रश्न सोध्नुभयो, यसको लागि यहाँलाई धन्यवाद छ। यो एउटा दुर्भाग्यपूर्ण कुरा हुन गएको छ कि देशको एउटा चाहिँ तपाईँको चाहिँ हिरो, मुलुकलाई चम्काउने, मुलुकको नाम दुनियाँमा रोशन गर्ने, फैलाउने त्यस्तो व्यक्तित्वमाथि आरोप आएको छ। र यो आरोप जसरी आयो र सन्दीपमाथि जसरी उनको बारेमा चाहिँ तपाईँको चाहिँ प्रहरीले जसरी एउटा चाहिँ प्रेस मिट गरेर, मिडिया ट्रायल गरेर जसरी छताछुल्ल बनायो, यो कायदै राम्रो थिएन भनेर मैले बोलिरहेकै छु। र यतिखेर म के देख्छु भने प्रहरीले पनि सन्दीपका जति पनि कुराहरू छन् त्यो नाबालिका भनिने जो नानी छिन् उनले दिएको आरोपको आधारमा उनको चाहिँ नागरिकता र उसले पेस गरेको प्रमाणको आधारमै कारवाही गर्ने जस्तो किसिमले चाहिँ प्रहरी आइरहेको छ। जबकि तपाईँको चाहिँ उनको चाहिँ पृष्ठभूमि हेर्दाखेरि, गाउँलेहरूको कुरा सुन्दाखेरि उनका थप प्रमाणहरू, उनका पिताजीले लिएको बसाइसराईको प्रमाण र उनको चाहिँ जुन जति पनि छन् नि त्यो प्रमाणको आधारमा प्रहरी जानुपर्ने ठाउँमा ती चिजहरूमा नजानु, अनुसन्धानको पाटोलाई फराकिलो नबनाएर तपाईँको एउटा सीमित आरोपकै आधारमा, एउटा पक्षले दिएको चाहिँ तपाईँको प्रमाणकै आधारमा मात्रै सङ्कलन गरेर त्यसको चाहिँ त्यो जुन अनुसन्धानको पाटोलाई चाहिँ विस्तृत रूपमा जानुपर्ने ठाउँमा त्यो नगइरहेको अवस्थामा र जसरी चाहिँ सन्दीपमाथि हड्कडी लाउने, उनको बारेमा चाहिँ उनको परिचय खुल्ने गरेर जसरी एउटा चाहिँ आरोपी एउटा दोषी जस्तो गरेर आयो नि, त्यो नै त्यसमाथि नै जो शङ्का गरेको थियौँ हामीले त्यो कुरा अझ प्रमाणित रूपमा चाहिँ अझै तपाईँको चाहिँ यो चाहिँ अझै तपाईँको यो फसाउने एउटा गलत नियतले यो प्रायोजित रूपले आएको भन्ने कुराहरू चाहिँ जनमानसमा पर्न गएको छ।
पक्कै पनि जस्तो सन्दीप लामिछानेलाई एउटा मात्र आरोप होइन, तिनवटा आरोप उप उनलाई चाहिँ प्रहरीले दाबीसहित अदालतमा डकुमेन्ट पेश गरेको भन्ने कुराहरू आएका छन्।
शरीर बन्धक, अपहरण र बलात्कार तीनटा आरोप कतिको जायज लाग्छ यहाँलाई?
हो त्यही त, तपाईँको सुन्नुहोस् न, अब भएको घटनालाई त हामीले यसरी हेर्न पऱ्यो नि। तपाईँको चाहिँ नाबालिका भनेको कुनै एउटा तपाईँको चाहिँ 5 वर्ष, 7 वर्ष, 8 वर्षको होइन।
हजुर
उनको उमेरमाथि नै हामीले प्रश्न चिन्ह खडा गरेका छौँ।
हजुर।
प्रमाणहरू दायराहरूले चाहिँ हामीले चाहिँ प्रहरीलाई अनुसन्धानको दायरा त पनि छ है भन्ने कुरा हामीले चाहिँ मिडियाद्वारा पनि विभिन्न माध्यमबाट वकिलबाट आइरहेको छ। प्रहरी त्यता जान नखोज्ने अनि एउटा माथि अर्को, अर्को माथि अर्को चाङ बनाएर चाहिँ तपाईँको उनलाई फसाउन खोज्ने भनेपछि यो चाहिँ प्रायोजित र यो चाहिँ राष्ट्रविरोधी, राष्ट्रद्रोही तत्त्वहरूको चाहिँ यसमा चाहिँ संलग्नता छ होइन भने किन त्यो प्रमाणको चाहिँ बेस आधार जुन सत्य तथ्य बाहिर ल्याउने कुरामा आफ्नो अनुसन्धानको दायरा किन फराकिलो पार्दैन त प्रहरी? प्रश्न चिन्ह यो छ नि एकातिर भने अर्कोतिर तपाईँको चाहिँ अप्ठ्यारोमा पार्ने। हेर्नुहोस् है, अब तपाईँको चाहिँ आरोप आएको कति दिन भइसक्यो, त्यो विषयमा आरोपकै आधारमा पनि प्रहरीले आफ्नो अनुसन्धान गर्न सुरु गर्न सक्थ्यो होइन। त्यो राखेर छताछुल्लो पारिदिने, हतकडी लगाउने, तर्साउने, थुन्ने, तपाईँको चाहिँ यो चाहिँ अदालतबाट चाहिँ म्याद थप गरे गरे गर्ने, अनि अनुसन्धानको चाहिँ दायरा चाहिँ तपाईँको चाहिँ नबढाउनु, जान नखोज्नु, यो मात्र यो त डरलाग्दो कुरो हो नि।
जस्तो अनुसन्धानको दायराको कुरा गर्नुभयो, अहिले सन्दीप लामिछानेले ती नाबालिकासँग गरेका च्याटहरूका विषयमा चाहिँ कतिपय तथ्यहरू, च्याटहरू रिकभर भए, कुराकानीहरू रिकभर भए र त्यसले गर्दा सन्दीपलाई झन् गाह्रो पार्दैछ भन्ने कुराहरू बाहिर आएका छन्।
होइन, च्याटमा त सुन्नु न, यो चाहिँ विशुद्ध प्रेम कहानी हो कि यो के हो भन्नुला भने सन्दीप भनेको त एउटा कलाकार हो नि, एउटा तपाईँको के अरे खेलाडी हो नि, त्यो पनि अन्तर्राष्ट्रिय नाम चलेको खेलाडी, ग्लोबल चाहिँ तपाईँको स्टार हो। त त्यो चिज एउटा आकर्षण हुन्छ नि त केटीलाई। त्यो आकर्षणको आधारमा सन्दीपलाई हत्याउने भनौँ, हात पार्ने, उसलाई आफ्नो बनाउने हिसाबले त केटीले आएको देखिन्छ नि त्यहाँ त, त्यहाँ प्रेम छ नि त, त्यहाँनिर उनीहरू एक आपसमा चाहिँ प्रेमहरू होइन, त्यो त देखिन्छ त, त्यो त स्न्यापच्याट गरेर चाहिँ भएकै छ त होइन। तर त्यो चाहिँ के छ भने केटीले एउटा चाहिँ प्रेमभन्दा पनि सन्दीपलाई हत्याउने त्यो नियतले आएको देखिन्छ नि त। जब उनको हातबाट फुत्किने अवस्था आयो तब उनीमाथि प्रहार चाहिँ गर्न खोजेको देखिन्छ एकातिर भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ सन्दीप भनेको चाहिँ ठुलो माछा समाते जस्तो के नेपाल प्रहरीलाई, तपाईँको चाहिँ यो सरकारलाई भनौँ, अथवा सरकारलाई भन्छु चाहिँ प्रहरी भन्दा पनि यो सत्तालाई चाहिँ ठुलो माछा, बुझ्नु भएन। यिनीहरू कस्तो भन्नु होला भने मैले बारम्बार भन्दै आएको छु, अहिले जो सत्ताधारी छन्, जो राज्य प्रणाली छ, यो नेपाली जनताको चाहनाको होइन। यो नेताहरू नेपाल र नेपालीको हितमा काम गर्दैनन्। यिनीहरू आफ्नो निजी स्वार्थ, सत्ता स्वार्थको लागि यिनीहरू विदेशीहरूबाट परिचालित छन् र विदेशी खुसी पार्ने काम गर्छन्।
जस्तो त्यही च्याटको मामलामा पल शाह पनि च्याटकै कारणले गर्दाखेरि विवादमा आएका हुन् र फँसेका हुन् होइन, र त्यो च्याटलाई नै आधार मानेर पनि लगभग फैसला सुनाइएको हो। यदि यो च्याटमा पनि सन्दीप त्यसरी नै मुछिएका छन् भने त उनी पनि फस्ने भए,
होइन, हामीले पललाई पनि त अत्याचार परिरहेको भनिरहेको छौँ नि।
किनभने पलले तिमी चाहिँ के भयो त, आखिरमा तिमी प्रेग्नेन्ट भएनौ नि त भन्ने जुन खालको च्याट थियो, त्यो च्याटको आधारमा पल शाह फँसेका थिए।
पल शाहको यसमा के फरक छ भन्नु होला भने पल शाहको केटी चाहिँ 18 वर्ष नआएको देखिएन कतैबाट पनि, तर यिनी त तपाईँको त्यो पाटो छ नि त, त्यो त आउनैरहेको छ नि, अनौपचारिक प्रमाणहरू त दिइरहेको छ नि।
हजुर।
त त्यो प्रमाणलाई किन प्रहरी त्यसको सत्यतामा जाएन? किन त्यतातिर उनीहरू चाहिँ त्यतातिर नगएर त्यतातिर नजानुको कारण के हो, बुझ्नु भएन? त्यस कारण यो त के छ भन्नु होला भने अन्तर्राष्ट्रिय जस्तो अरू के भन्नुहुन्छ, नेपालको एउटा प्रखर एउटा चाहिँ होनहार
होइन, तपाईँहरू जुन दोहोरो जन्मदर्ताको कुरो गर्दै हुनुहुन्छ, त्यो दोहोरो जन्मदर्ता त उहाँको वकिलले यस्तो तथ्य हामीले भेटेका छैनौँ भनेर प्रस्ट्याइसक्नुभयो त, तपाईँहरू त्यसै कुरामा लागिराख्नु भएको।
होइन पिताजीले जुन तपाईँको बसाइ सराईको कागज छ नि त्यसमा त देखिन्छ नि त, बुझ्नु भएन? पिताजीले, उनको पिताले जुन आफ्नो गाउँबाट सर्दाखेरि जो बसाइ सराईको प्रमाणपत्र झिके त्यो त्यसबाट त देखिन्छ नि, एउटा कुरा त्यो हो। र उनीसँगै जन्मेका गाउँमा त छ नि त, गाउँमा त जन्मेका मान्छेहरू थाहा छ नि, त्यसको चाहिँ सरजमिन किन गर्दैन? गएर त्यहाँनिर तपाईँको एउटा चाहिँ गाउँलेहरू राखेर त्यहाँको भद्र भलादमी त्यहाँको नेतागणै राखेर वास्तविकता के हो भन्ने कुराको सरजमिन हुनु पर्यो नि, एउटा कुरा त्यो भयो। अर्को कुरो हो बलात्कार त मैले भनेकै छैन, यो सहमतिमा भएको कुरा बलात्कार हुँदैन। यदि हो भने पनि एक त सञ्जीवले त आफूले स्वीकार गरेकै छैन, बुझ्नु भएन? तर हो भने पनि सहमतिमा भएको कुरा बलात्कार हुँदैन र कानुन त्रुटिपूर्ण छ र यो केसमा चाहिँ केटी उमेर पुगेकी छन्, यसको प्रमाणहरूको लागि चाहिँ प्रहरीले त्यो अनुसन्धानको चाहिँ पाटो लानै पर्छ। त्यो वास्तविकता के हो भन्ने कुरो आउनुपर्छ।
भनेपछि जुन च्याटहरू रिकभर भयो भनिएको छ त्यसले कुनै पनि असर गर्दैन पल जस्तो,
गर्नु होइन, सुन्नु, त्यहाँ त प्रेम छ नि, प्रेमको बिचमा त अनेक कुरा हुन्छ नि। त्यहाँ सुन्नु न, युद्ध र प्रेमको त कुनै बाउन्ड्री नै हुँदैन त्यहाँ त।
तर कानुनको त हुन्छ नि त, कानुनले बाँध्यो नि त
होइन, यहाँ के छ भनौँ भने बलात्कार हो कि होइन भने बलात्कार भनेको बलात्कार, हठास, इच्छा विपरीत, बुझ्नु भएन, जोर जुलुम लगाएर
होइन? सामाजिक भाषामा जेसुकै भनिए पनि कानुनले बलात्कार भनिसक्यो
कानुनले 18 वर्ष पुगेकोलाई बलात्कार भनेको कानुन त्रुटिपूर्ण छ एउटा कुरा, यो कुरा त हामीले भनिरहेकै छौँ। दोस्रो कुरो, केटीको हकमा पनि केटीको उमेर 18 वर्ष मुनि होइन। यसको चाहिँ तपाईँको चाहिँ यसको चाहिँ तथ्य चाहिँ जानै पर्छ। एउटा नागरिकता पेस गरेको आधारमा, जन्मदर्ता पेस गरेको आधारमै त्यो नै फाइनल हो भनेर चाहिँ प्रहरी चाहिँ त्यसैलाई नै अन्तिम, त्यहाँभन्दा जानै सकिँदैन भनेर बसिरहेको जस्तो अवस्था छ नि। यो चाहिँ अलिकति अन्यायपूर्ण छ। यसको अनुसन्धानको बाटो त्यहाँ जानै पर्छ।
होइन? 18 वर्ष पुगे पनि नपुगे पनि के भयो त? आखिरमा सन्दीपले ती केटीलाई त लिएर गएको हो, अपहरण भनेकै छ, शरीर बन्धक भनेकै छ, र त्यसपछि होटलमा लगेकै हो र त्यहाँ बलात्कार पनि भनिएकै छ, प्रहरीले भनेकै छ।
होइन, सन्दीपले लिएर गएको कि सन्दीपलाई लिएर गएको? होइन, सन्दीपले, सुन्नु न, सन्दीपले लिएर गएको कि
र उमेरसँगको कुरो भन्दा पनि बलात्कारको कुरो मुख्य कुरो रह्यो।
होइन? यहाँ के छ, व्यक्तित्वको कुरा गरेर हेर्नुहोस्, सन्दीपको व्यक्तित्व र केटी नाबालिका भनिएको केटीको व्यक्तित्व हेर्नुहोस्, बुझ्नु भएन? आकर्षण कुनमा छ त? आकर्षण यसमा छ कि आकर्षण त्यसमा छ? बुझ्नु भएन? त्यो तौलिनुहोस् न त्यसमा। त्यस कारण यसमा त के हुन्छ भने केटाले केटी, सन्दीपको अगाडि त धेरै केटीहरू छन् नि, उसलाई चाहिँ तपाईँको चाहिँ प्रेमको चाहिँ अफर गर्ने प्रस्तावित उसको हजारौँ होला, बुझ्नु भएन? तर यसले यो केटीले चाहिँ
कतै हजारौँ भएर मातिएको त होइन भन्ने प्रश्न पनि उठिरहेका छन् बजारमा।
त्यो प्रश्न, त्यो अर्कै प्रश्न भयो। सुन्न, बढी भएर मात्तिनु अर्को प्रश्न भयो, त्यसको लागि त उनलाई हामीले होइन यो केसमा चाहिँ सुन्नु, हामीले के घटनाक्रममा जानु पऱ्यो नि।
त्यसैको रिजल्ट हुनसक्छ नि त,
यो केसमा चाहिँ के छ भने यो चाहिँ केटी सन्दीपले केटीभन्दा पनि केटीले सन्दीप फसाउने प्रयत्न गरेको पनि त देखिन्छ नि, बुझ्नु?
त्यसैको रिजल्ट हुनसक्छ यो केस।
त्यो पाटोबाट हेर्ने हो भने हेर्नुहोस् त, त्यो पाटोबाट पनि हेरौँ न हामी। खालि तपाईँको खालि सन्दीप ठुलो माछा फेला पऱ्यो अब फसाउने हो भनेर चाहिँ चाहेर त भएन नि। त्यसको वास्तविक पाटो के हो त? एउटा कुरा के मान्नुहुन्छ भने हेर्नुहोस्, जब दुईवटा मान्छे प्रेम गर्छ नि, त्यो प्रेम भनेको उनीहरूको नैसर्गिक अधिकार हो, बुझ्नुभयो? त्यसलाई बलात्कार, त्यसलाई जबरजस्ती, त्यसलाई रिसको, त्यसलाई तपाईँको दुरुपयोग गर्ने, बुझ्नु भएन? त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने, तपाईँलाई त्यसको माध्यमबाट फसाउने भन्ने कुरा चाहिँ राम्रो कुरा होइन।
त्यो त प्रेम भनेको नैसर्गिक अधिकार हो, त्यो जतिखेर पनि जसले पनि गर्न पायो। तर जब कानुनमा त्यो कुरा पुग्छ नि त्यसपछि त्यो प्रेम भन्ने कुरो हुँदैन के कसैले जबरजस्ती नै गरेको भन्ने कुराहरू आउँछ अथवा एउटा पक्षले गलत गरेको भन्ने कुराहरू आउँछ।
हजुर हेर्नुहोस्, यदि होइन हेर्नुहोस्, यदि घटनाक्रममा त्यहाँ होहल्ला भएको भए अथवा 24 घन्टाभित्र, 5 दिनभित्रमा, 7 दिनभित्रमा मान्नुहोस् न त्यो आरोप आएको भए त्यहाँनिर केटीको पक्ष बलियो भएर जान्थ्यो, बुझ्नु भएन? 15-20 दिनपछि, बुझ्नु भएन, जब उसले चाहिँ ब्लकेज गर्यो, जब उनीहरूको सम्बन्धमा दरार आयो नि, ब्रेक आयो नि, त्यसपछि तपाईँको चाहिँ त्यो आक्रोशपूर्ण किसिमले फसाउँछु भनेर चाहिँ केटीको पनि इच्छा हुनु र साथसाथै यी तपाईँको सरगनाहरू जुन छन्, जो राज्य सत्तामा बसिरहेका छन्,
त्यसो भए यसरी बुझौँ न त, यो घटनालाई कसरी बुझौँ भने फ्यान मात्रै थिएनन् ती नाबालिग भनेर जो आरोप लगाइरहेकी छिन्, फ्यान मात्रै थिएनन्, सम्बन्ध रहेछ, त्यसपछि ब्लकेज भयो, सम्बन्ध बिग्रियो होइन? सम्बन्ध बिग्रिएपछि यो मुद्दा आइपुग्यो। त्यसपछि यो घटनाले के बुझिन्छ भने उनी फ्यान मात्रै थिएनन् र फ्यानको हिसाबले पललाई भेट्न गएकी थिएनन्, कुनै न कुनै सम्बन्धले भेट्न गएकी थिइन्, यही भन्नुभएको हो।
एकदमै राम्रो कुरा हो। उनीहरूको बिचमा प्रेम थियो, उनी फ्यान मात्रै होइन, उनी आसक्ति थिइन्। उनी कसरी चाहिँ तपाईँको सन्दीपलाई हात पार्ने, हत्याउने भन्छु म त अझै, त्यो हत्याउने मकसदले उनले प्रयत्न गरिरहेको थिइन्। उनको त्यो हत्याउने जुन योजनामा फेल खायो नि, ब्रेक आयो नि, तब उनले के गरे भने अब यसलाई कसरी बदला लिने त, अब फसाउने कसरी भनेर चाहिँ त्यो अवस्था। साथसाथै तपाईँको अब जसरी यो राज्य प्रणाली पनि उनलाई साथ दिइरहेको छ, राज्य प्रणालीले साथ दिइरहेको छ नि, त्यो साथ दिनुको मतलब के भने एउटा देशको नाम राख्ने, देशलाई चम्काउने, देशलाई अन्तर्राष्ट्रिय मञ्चमा चिनाउने, बुझ्नु भएन, देशको चाहिँ गरिमा बढाउने, स्वाभिमान बढाउने एउटा व्यक्तित्वमाथि साधारण आरोपकै भरमा, बुझ्नु भएन, जसरी राज्य प्रणाली लागेको छ नि, यसले के देखिन्छ भन्नुहोला भने तपाईँको यो चाहिँ तपाईँको चाहिँ उनको व्यक्तिगत र राज्य प्रणाली सहितको यो देशको चाहिँ तपाईँको जति पनि एउटा महत्त्वपूर्ण मान्छेहरू भयो, व्यक्तित्वहरू भयो, यसको इतिहास भयो, यो सभ्यता भयो, संस्कृति जो भत्काउँदै भत्काउँदै आउने जुन एउटा चाहिँ एउटा तपाईँको जुन सरगनाहरू छ नि, बुझ्नु भएन? त्यो सर्गनाको पनि प्रकोपमा चाहिँ उनी पर्न गएका हुन्। र म अझ पनि यसै मिडिया पनि एउटा माग गर्दछु कि केटीको वास्तविक उमेर के हो, यसको खालि नागरिकता र जन्मदर्ताको भरमा होइन, उनको वास्तविक कुरा के हो, यसको चाहिँ यो पाटोमा चाहिँ व्यापक अनुसन्धान चित्त बुझ्ने गरेर जनसमक्ष त्यसको अनुसन्धान हुनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग गर्दछु म।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।